आज चाहिँ हाम्रो फर्सीको तरकारी, फर्सीको मुन्टाको तरकारी खानुपर्ने। फर्सीको मुन्टा हेर्नुहोस् है, हाम्रो यति भएछ टिपेर ल्याएको। अनि यहाँ आमालाई केलाउन दिएको, मेरी आमाले केलाउँदैछिन्।
सबै बटाउनु परेको, सबैले सुनाउनु परेको।
अनि फर्सीको मुन्टा टिपेर ल्याइरहेछु। मेरो श्रीमानज्यू पनि आउनुभयो।
के ल्याउँदछ?
फर्सीको मुन्टा
ए कहाँ भएछ?
तल। हजुर,
त्यो सुँगुरको मल मास्तिरबाट तलतिर लगाइदिनु पर्यो। अस्ति एक एक बेल त लगाइदिएको थिएँ, टिक्रिक्क परेछ,
मजाले केलाउनु है आमा।
नयाँ माटो न हो।
मजाले पनि बेलाको।
देखि त। हेलो, नमस्ते, यहाँ सबैजनालाई स्वागत छ हजुरहरूलाई।
हेलो,
आजको खानामा छ ढिँडो भात, अन्डा फ्राई, फर्सीको मुन्टा, सुधीर गाईको मही, धनियाँ र टमाटरको चटनी, साथमा केरा अनि पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, जिन्दगी यस्तै रहेछ, चल्दैछ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, जय होस्, जय होस् भन्दै आज खानेकुरा खान्छौँ। हामी खानेकुरा खाने आज्ञा अनुमति चाहन्छौँ। ल सुरु गरौँ।
आलुको दाल छ है आज चाहिँ ढिँडोसँग खानलाई। आलुको दाल, टमाटरको चटनी, अब
के
हरियाणाको घाँस पो आएछ त। आलुको दाल र ढिँडो तपाईँहरूलाई।
माइती मावली आएको। ल साथीहरू, के गर्नु आँट्यो?
जम्मै भात खाइदियो। हरियो खोर्सानी खाउन भने टमाटर चटनी लाउनु
अचारमा पिरो।
भात खानुहुन्छ कि बेडसँग नखाने, बेडसँग लैजाउँ अलिकति।
साथीहरू, खानापिना खाइसक्यो। आज फर्सीको मुन्टा, यो सालको फर्सीको मुन्टा सुरुवात गरियो। अब मलजल गर्दाखेरि पनि निकै कसेर मलजल गर्नुपर्ने रहेछ। यो तपाईँको बोकेर ल्याएको माटो त्यति मलिलो रसिलो नहुँदो रहेछ हतपत। माटो भनेर मात्रै नहुँदो रहेछ। त्यसमा पनि पाङ्गो माटो नमिसिउन्जेलसम्म, त्यसलाई पाङ्गो नबनाउन्जेलसम्म गाह्रो हुँदो रहेछ खेतीबाली बोट बिरुवाहरू लगाउनलाई। ल यस्तै छ। नगरौँ के गरेर बसौँ, बसौँ, यो मनले धर दिँदैन बस्नलाई। अब भए पनि ठिकै नभए पनि ठिकै, केलाई टाउको दुखाउनु हो दुई दिने जिन्दगीमा भने जस्तै गीतमा त सजिलै हुन्छ तर व्यवहारमा बडो कठिन हुँदो रहेछ भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। साथीहरू, तपाईँहरू धेरै जसो अब मैले पहिले मुलुक छोडेर गाउँ छोडेर सहर पस्ने अनि विदेश जानेहरूको राम्रैसँगले विरोध गरेको हो, अझै पनि छ नै, तर पनि हुँदाहुँदै आफ्नै परिवारको पनि आधी सरो मान्छेहरू विदेशतिर के भन्ने, के भन्ने, के नभन्ने, के भनेर सम्बोधन गर्ने। विदेशका मान्छेहरू हाम्रो देशमा आएर खनीखोर्सी गरेर जीविकोपार्जन गरिरहेका छन्। हाम्रो देशको मान्छे फेरि अरूको देशमा गएर के भन्ने,
त्यस्तै हो,
यस्तै रहेछ।
उताको यता, यताको उता।
कसैलाई के मन पर्ने, कसैलाई के मन पर्ने।
खेतबारी पनि त आफूले मात्रै सबै ओगटिराख्यो भने के हुन्छ, त्यसमा अरूलाई पनि राख्ने, उसलाई पनि राख्ने, उसलाई पनि राख्ने भयो भने त सबैजना हुन्छ। त्यस्तै त होला नि विदेश भनेको कुरा पनि।
त्यसैले
सुनिहाल्नुभयो होला।
आफ्नो आफ्नो सोच विचारहरूको कुरो रहेछ साथीहरू। म चाहिँ अरूको जागिरमा टिक्न नसक्ने खालको मान्छे रहेछु।
आफ्नै खुसीमा खुसी हुने,
आफ्नो खुसी, आफ्नो उसमा, आफ्नो पौरखमा, आफ्नो क्षमतामा जति खट्दा पनि हुन्छ, जति बस्दा पनि हुन्छ, त्यो मानसिकता भएको मान्छे हुनाले म चाहिँ त्यस्तोतिर संयोगले त्यतातिर जानु जुरेन पनि, त्यत्रो धेरै औधी बल पनि गरिएन।
अरूको
ल साथीहरू, यस्तै छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बस्दै आउनुभएको छ, भन्न खोजेको चाहिँ के हो भनेदेखि तपाईँहरू यति धेरै दुखित र पीडित भएर, तपाईँहरू पीडित भन्नाले चाहिँ खानै नपाएर को पीडाले भनेको होइन, फेरि त्यतातिर नलानु होला, नसोच्नु होला। आफ्नो जीवनलाई अलि उच्च कोटिको बनाउनको निम्ति भनेरै तपाईँहरू पनि विदेश जानुभएको होला। त्यसो भएको हुनाले तपाईँहरूले जो कमाउनु भएको छ उतै नसक्नु होला, अर्थात् लोभमा, अलि बढी लोभमा फसेर साथीभाइहरूलाई विश्वास गरेर सापट्टि दिनुभयो भने त्यो सापट्टि फिर्ता नहुन पनि सक्छ। त्यसैले आफ्नो जे जति छ सुरक्षित साथ आफ्नो जहाँ लगाउनु पर्ने त्यहाँ लगाउनु होला।
मैले भोगेको छु भन्नु
मैले पनि यहीँ पनि
आफैले
मैले पनि भोगेकै छु।
त्यही भनेर तपाईँहरूलाई सुझाव दिएको
त्यही भएर भोगेको हुनाले भोगेकै कुरा गर्ने हो, भोगेकै हुनाले अरूलाई पनि यस्तो हुन्छ है भन्न हो।
भन्ने सुझाव दिने हो। ठिक भन्नुभयो।
हामीलाई पनि सुझाव नदिएको होइन, आफ्नै भित्रबाट पनि सुझाव थियो, अन्य आफ्ना साथीभाइहरूबाट पनि सुझाव थियो। तर पनि के हो होइन फेरि भन्दाखेरि मुठी मात्रै बाँधेर हुँदैन, कहिलेकाहीँ विश्वास गर्न पनि पर्छ, विश्वास दिन पनि पर्छ, विश्वास लिन पनि पर्छ। कहिलेकाहीँ संयोगले त्यस्तो घटना परिघटना कसैले पनि म यसको खाइदिउँ र झुक्क्याउँ भन्ने हेतुले कसैले पनि गरिँदैन, कहिलेकाहीँ परिबन्धमा पनि परिन्छ, यस्तो पनि हुन्छ।
धेरै विश्वास पनि गर्नु हुँदैन।
त्यसैले सतर्कता अपनाउनु बुद्धिमत्ता हुने रहेछ साथीहरू। अनि तपाईँहरू आफ्नो पैसा पैसा भनेर मात्रै पनि धेरै नगर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। कति टाइम काम गर्ने, कसरी खाने, खानेकुराहरूमा पनि धेरै कुराहरू चाहिँ नि तपाईँको रोग सरीको हुँदो रहेछ भन्ने कुरा राख्दै तपाईँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै अहिलेलाई बिदा माग्यौँ। नमस्कार, बाई बाई।
नमस्ते, बाई बाई,
फेरि फेरि आउने भिडियोमा भेटौँला।
भेटौँला।